हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
पत्रकारको नाकको डाँडी भाँच्छु भन्ने पत्रकारलाई धम्की। रविजीलाई पनि प्रश्न गरे मान्छेहरूले, तपाईँले चाहिँ कुनै समय देशका तस्करहरूलाई खुल्ला मञ्चमा राखेर घुमाएर राउन्ड किक हानेर नाकको डाँडी भाँचिदिनुपर्छ भन्ने टाइपको आशय व्यक्त गर्नुहुने गाविस अध्यक्ष हुँदादेखि इटहरीको मेयर हुँदासम्म कसैसँग सित्तैमा एक कप चिया खाएको छ भने प्रमाण देखाउनुहोस्, म च्यालेन्ज गर्छु, मैले कहिले पनि घुस खाइनँ। देङ स्याओपिङलाई सांस्कृतिक क्रान्तिताका माओ सेतुङले चुच्चे टोपी लगाएर त्यसै गरी घुमाउनु भएको थियो तत्कालीन प्रधानमन्त्री देङ स्याओपिङलाई। कानुनी राजमा हामीले रुल अफ ल फलो गर्नुपर्छ। मेयर साहब, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, तर तपाईँको निम्ति यो कुरा चन्द्रमाको अगाडि दाग जस्तो भएको छ। प्रेस स्वतन्त्रताको घाँटी थिच्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रता
यो पाइँदैन भनेदेखि अब इटहरीका मेयरज्यूलाई कारबाही हुन्छ त?
द्वन्द्व फैलाउने होइन। र पत्रकारिताभित्रको पनि कुडा कर्कटहरू जसले बार्गेनिङ गरेका छन्, तपाईँहरू जस्तो सबै राम्रो मान्छे दुधले नुहाएका छन्। र
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी फरक फरक सामग्रीको साथमा यहाँहरूमाझ प्रस्तुत हुने क्रममा समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि यति बेला आइपुगेका छौँ पुण्य गौतम, जो PhD scholar नेकपा नेता हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। यति बेला इटहरीको एउटा काण्डमा केन्द्रित रहेर नेकपा मेयरले पत्रकारको नाकको डाँडी भाँच्न 1.5 करोड छुट्याउँछन् रे। यो घटना यहाँले पनि सुन्नुभएको छ। यति बेला एबी न्युजको एउटा च्यानल मार्फत पनि यो सामग्री प्रकाशनमा आएको छ। यस्तो पनि गर्न मिल्छ?
सायद तपाईँले सङ्केत गरेको नेकपाको तर्फबाट इटहरी नगरपालिकाका मेयर द्वारिकलाल चौधरीले पत्रकारलाई यस्तो धाक धम्की दिनु भनेर त्यो कुरा सायद तपाईँले सङ्केत गर्न खोज्नु भएको होला। अब हेर्नुहोस्, अस्ति जनताको बिचमा बहुतै लोकप्रियता हासिल गरेर हाई हाई भएका रबि लामिछानेजीले सिधा कुरा जनतासँगको निम्ति मेयर चौधरीजीसँग कुराकानी गर्नुभयो अनि मेयर साहबलाई यो जिज्ञासा राखियो। अहिले यो विषयमा एकदमै हङ्गामा मचिएको छ, जताततै भाइरल इस्युको रूपमा यसलाई हेरिएको छ। अब हेर्नुहोस्, यसमा बडो अनौठो कुरा छ। जस्तो तपाईँहरूले जिज्ञासा राख्नुभयो नि, अब मेयर साहबले किन त्यस्तो भन्नुभयो? ठुला ठुला पत्रिकामा पनि न्युज आए, चारैतिर अनेक किसिमको प्रश्न उठिरहेको छ। एकातिर सामाजिक सञ्जालमा मेयर चौधरी हाई हाई भएका छन्, हिरो भएका छन्। अब कतिपय मान्छेले उनको साहस वा दुस्साहसको मुक्त कण्ठले तारिफ पनि गरेका छन्। कति मान्छेले चाहिँ चौथो अङ्गलाई हुलहुज्जत गर्ने, चौथो अङ्गलाई निरुत्साहित गर्ने, पत्रकारको नाकको डाँडी भाँच्छु भन्ने, पत्रकारलाई धम्की दिने, यस ढङ्गले हामी पत्रकारको नाक कहाँ जोगाउने, कहाँ लुकाउने भनेर ट्रोलहरू पनि बनेका छन्। अब यो नाकको मूल्य नै तोकिसकेपछि नाक पनि महँगो भयो भनेर यस ढङ्गले चुड्किला पनि बनाएको मैले देखेको छु।
सामाजिक सञ्जालहरूमा आइरहेका छन्।
खैर, व्यापक छ। अब मलाई के लाग्छ भने हेर्नुहोस्, रबि लामिछानेजी सिधा कुरा जनताको निम्ति उहाँले बनाएको प्रोग्रामको निम्ति उहाँ धेरै चर्चित हुनुभयो, धेरै राम्रो कामहरू रविजीले गरेको हामीले देखेका छौँ। अब रविजीले प्रश्न गर्दाखेरि सामाजिक सञ्जालमा रविजीलाई पनि प्रश्न गरे मान्छेहरूले, तपाईँले चाहिँ कुनै समय देशका तस्करहरूलाई खुल्ला मञ्चमा राखेर घुमाएर राउन्ड किक हानेर नाकको डाँडी भाँचिदिनुपर्छ भन्ने टाइपको आशय व्यक्त गर्नुहुने, अनि यी मेयरले चाहिँ त्यति कुरा भन्नु नहुने भन्ने नैतिक प्रश्न उठाइसकेपछि सायद इतिहासले रविजीलाई पछ्याएर उहाँले तुरुन्तै स्ट्याटस लेख्नुभयो। उहाँले लेख्नुभएको छ, म मान्छु देशको मेयरहरूमध्ये नेकपाको तर्फबाट निर्वाचित भएका इटहरीका यी मेयरको छवि अत्यन्तै राम्रो छ, आना सुकी पनि पैसा खानुभएको छैन। ठ्याक्कै यो भाषा नभए पनि मैले आशयको विषयमा तपाईँलाई इन्टरप्रिटेसन गरेँ। म मान्छु उहाँ सफा हुनुहुन्छ, निर्दाग हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, तर यस्तो प्रकारले अत्यन्तै तामसिक भाषा बोल्न मिल्दैन भनेर उहाँले भन्नुभएको छ। अब यो तामसिक उद्देश्य उहाँले राख्नुभयो भन्ने कुरो व्यापक हाइलाइट भयो। खुदै मेयर चौधरीले पनि मिडियामा आएर मेरो आशय चाहिँ त्यस्तो होइन है, मैले भन्न खोजेको के भने म चौथो अङ्गको सम्मान गर्छु, पत्रकारलाई रेस्पेक्ट गर्छु, इज्जत गर्छु र पत्रकारहरूको हकहितको निम्ति मैले सङ्घर्ष पनि गरेको छु। म पनि एउटा लामो समयदेखि कम्युनिस्ट आन्दोलनको एउटा जुझारु योद्धा हुँ। मेरो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्, म गाविस अध्यक्ष हुँदादेखि इटहरीको मेयर हुँदासम्म कसैसँग सित्तैमा एक कप चिया खाएको छ भने प्रमाण देखाउनुहोस्, म च्यालेन्ज गर्छु। मैले कहिले पनि घुस खाइनँ। म यो देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्नको निम्ति, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, आफ्नो मातृभूमिको रक्षा र इज्जतको निम्ति लडे। म कम्युनिस्ट आन्दोलनको एउटा इमान्दार जुझारु योद्धाको रूपमा प्रस्तुत हुन चाहन्छु। परिआयो भने म सारा चिज त्याग गरेर हलो जोतेर खान पनि तयार छु भनेर यसरी भनिसकेपछि उहाँको पक्षमा तपाईँलाई थाहा छ, सारा मान्छेहरूले वाह वाह क्या बात स्याबास मेयरजी साहब भनेका थिए। अब रविजीले पनि के भन्नुभएको छ भने, तर यति हुँदा पनि त पत्रकारलाई त्यसरी भन्नु भएन नि, नाकको डाँडी नै भाँच्छु भनिसकेपछि त खतरा कुरा आयो, अचम्मको कुरा आयो। अब यहाँ कुरा के छ भने, अब हेर्नुहोस्, मैले कन्डिसनल हिसाबले भनेको, यसमा रविजी पनि गलत हुनुहुन्न, मेयर पनि गलत हुनुहुन्न, तर केही कुरा छ है। पहिला जस्तो अहिले त सामाजिक सञ्जालमा उठ्यो नि त, मान्छेहरूले प्रश्न उठाए, रविजी तपाईँ जस्तो एउटा घाँस खोसिएका, बाँस उठिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति भौतारिएको मानिसहरूको आवाज बुलन्द गर्ने, उनीहरूको आवाज मुखरित गर्ने व्यक्तित्वले यस खालको तपाईँले पनि कुरा गर्नुभएको थियो, एग्रेसिभ कुरा गर्नुभएको थियो, ठ्याक्कै त्यस्तै उहाँले कुरा गरिदिनु भयो त तपाईँले भन्दा चाहिँ त्यो हाई हाई हुने, उहाँले भन्दा चाहिँ आलोचनाको निम्ति उहाँ तयार हुनुपर्ने, यो चाहिँ मत्स्य न्याय भएन भनेर उहाँलाई प्रश्नको घेराबन्दीमा पारे। तर मलाई जहाँसम्म लाग्छ यो विषयलाई धेरै तन्काउनु हुँदैन।
रविजीले पनि त अहिलेसम्म जो सञ्चार माध्यममा रहेर विभिन्न भूमिकाहरू निर्वाह गरिरहँदाखेरि, समय सापेक्ष देशहितका कार्यहरू गरिरहँदाखेरि उहाँले जनहितका काम गर्नका निमित्त कानुन हातमा लिने त्यो प्रयत्नका शब्दहरू बुलन्द गर्नुभएको छैन। हामीले मेयरज्यूको भनाइहरू सुन्यौँ, मेयरजीले समग्र कानुन नै हातमा भएको ढङ्गले चाहिँ उहाँ प्रस्तुत हुनुभएको छ।
मलाई जहाँसम्म लाग्छ तपाईँको भनाइ, तपाईँको प्रश्नलाई सम्बोधन गर्दाखेरि मैले एउटा कुरा बोल्नु हुँदैन। सत्य बोल, प्रिय बोल, सत्य त बोल्नै पर्यो, तर त्यो प्रिय बोल्नु पर्यो। हुन त रोटी चिल्लो मिठो, कुरो खस्रो मिठो भन्ने हाम्रो गाउँघरतिर बुढापाकाहरूको उखान छ। अब उनी मान्छेहरू भन्छन् उनी एउटा थारूको छोरो हुन्, आदिवासी जनजातिको छोरो हुन्, उनले त्यस्तै संस्कार सिके, त्यसै गरी दह्रो खरो रूपमा आफ्नो अभिव्यक्ति एक्सप्रेस गर्न सिके। उनलाई मलुवा भाषा आउँदैन, चिप्लो कुरा गर्दैनन्, बेसारे कुरा गर्दैनन्, रकमी कुरा गर्दैनन्, पेलपाल झेलझाल ठेलठालको नीति छैन उनको। उनी स्पष्ट छन्, उनी मातृभूमिप्रति वफादार छन्। त्यस कारणले गर्दाखेरि उनले ब्रह्ममा जज गरेको जे हो कुरा त्यो फ्याट्टै बोलेका हुन्। त्यसकारण उनलाई यो विषयमा मुस्नु हुँदैन भनेर मान्छेले भनिरहेका छन्। तपाईँले याद गर्नुपर्छ। अब त्यसो भए पनि उहाँले फेरि मेयर साहबले स्पष्ट रूपमा मेयर द्वारिकलाल चौधरीले भन्नुभएको छ, तपाईँले त्यो भिडियो फेरि पनि खोलेर हेर्न सक्नुहुन्छ, देङ स्याओपिङलाई सांस्कृतिक क्रान्तिताका माओ त्सेतुङले चुच्चे टोपी लगाएर त्यसै गरी घुमाउनु भएको थियो तत्कालीन प्रधानमन्त्री देङ स्याओपिङलाई भनेर उहाँले भन्नुभएको छ। अब स्टालिनले पनि त्यसै गरी पार्टीभित्रको विकृति विसङ्गतिलाई ठेगान लगाउनु भयो, हामी त कम्युनिस्ट भनेर भन्नुभएको छ। तर म उहाँलाई भन्न चाहन्छु, कमसेकम इतिहासप्रति हामीले न्याय गर्नुपर्छ। देङ स्याओपिङ भनेको माओ त्सेतुङ पछिको चीनको लेजेन्डरी नेता हो, उहाँको योगदान लडतरो छैन। माओ त्सेतुङ पछि ठुलो योगदान भनेको देङ स्याओपिङ अहिले सी जिनपिङको हो, राष्ट्रपति सी जिनपिङको हो। त्यसकारण इतिहासलाई एकचोटि रिभ्यू गरौँ कि आत्मसमीक्षा गर्नुपर्ने जरुरी छ। अर्को कुरा उहाँले भन्नुभएको छ, तर त्यो कुरा के भने अहिले समय सापेक्ष हेर्नुपर्छ। तपाईँले विनयशील भएर, विनम्र भएर जनताको बिचमा शिर निहुर्याएर अत्यन्तै लचिलो तरिकाले पनि त प्रस्तुत हुने अप्सन छ नि त। त्यसरी प्रस्तुत हुँदाखेरि मान्छेको मन जित्न सकिन्छ। कूटनीतिक ढङ्गले त्यो पाराले प्रस्तुत हुनुपर्छ भनेर सायद नेताहरूले उहाँलाई सुझाव पनि दिइरहेका छन्। अब भनिन्छ के भने, अब हुन त हेर्नुहोस् नेपालमा के छ भने अलिकति दबङ टाइपको, दह्रो खरो टाइपको, अलिक मस्कुलर टाइपको, ह्याकुलाले पेलेर जान्छु भन्ने खालको मान्छेको आवाज सुनवाई हुन्छ। त्यस्ताको यहाँ पिठो पनि बिक्री हुन्छ। तर मसिनो स्वरमा बोल्नुभयो भने तपाईँको यो युट्युब भिडियोमा पनि बासमती धानको चामल जस्तो कुरा पनि बिक्री हुँदैन।
तर कानुनभन्दा ठुलो त होइन नि सर।
हो, कानुनी राजमा हामीले रुल अफ ल फलो गर्नुपर्छ। म भन्न चाहन्छु त्यसरी नाकको डाँडी भाँच्ने अथवा घुमाएर राउन्ड किक दिने कुरा जसले गरेको भए पनि अझ चौथो अङ्गको निम्ति प्रयोग भएको हुनाले यो कुरामा पक्कै पनि उहाँले अहम मम भन्नुपर्छ। मेयर साहब, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, तर तपाईँको निम्ति यो कुरा चन्द्रमाको अगाडि दाग जस्तो भएको छ। तपाईँले आत्मसमीक्षा गर्नु पर्यो, तपाईँले एकचोटि आफूलाई सोच्नु पर्यो। र म भन्न चाहन्छु, ठिक छ,
यसै मध्येमा तर पत्रकारले त त्यस्तो भन्नु हुँदैन नि, नेपालको 14 अङ्ग हो।
हो, पत्रकारिताको भ्यालु अब बुझ्नु पर्यो। पत्रकारिता भनेको सङ्कटमा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति आवाज बुलन्द गर्ने सबभन्दा सशक्त र शक्तिशाली माध्यम भनेको जर्नलिजम नै हो, पत्रकारिता नै हो। पत्रकार भनेका जनताको आवाजलाई, निमुखाहरूको, होचो अर्गेलोहरूको आवाजलाई एक्सप्रेस गर्ने सबैभन्दा बुलन्द माध्यमहरू हुन्। त्यसकारणले गर्दाखेरि हर हमेसा हामीले पत्रकारको रक्षा गर्नुपर्छ। उनीहरूको बोल्ने, लेख्ने, मानवाधिकार गर्ने, सङ्गठन गर्ने स्वतन्त्रताको हामीले जहिले पनि रेस्पेक्ट गर्नुपर्छ। चौथो अङ्ग भनेको राज्यको लड्तर अङ्ग होइन। कुनै ऐरे गैरे नथुखैरे कुडा कर्कट झारपात गर्ने धम्की दिँदैमा पत्रकारहरू डराउनु पनि हुँदैन। मैले सङ्केत गरेको चौधरीलाई होइन, यस खालका कतिपय धन्दा सेठहरू, माफियागिरी गर्ने मान्छेहरू, यस ढङ्गका तस्करहरूले पनि कहिलेकाहीँ पत्रकारहरूलाई अनेक धम्की दिन्छन्, भौतिक आक्रमण गर्छन्, अपराधीहरूले आक्रमण गरेका पनि छन्। तर चौथो अङ्ग भनेको चौथो अङ्ग हो, यसको भूमिका बहुत महत्त्वपूर्ण हुन्छ। पत्रकारिताको भूमिका यहाँ मात्रै होइन, विश्वव्यापी रूपमा स्थापित भएको छ र कसैले पनि कसैको इज्जत गर्नुपर्छ, सबैले सबैको इज्जत गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ, फेरि हेर्नुहोस् है, पत्रकारितामा सबै दुधले नुहाएका स्टेनलेस स्टिल जस्तो कहिल्यै खिया नलाग्ने टाइपका मान्छे छैनन्, 24 क्यारेटका मान्छे छैनन्। यहाँ पनि विकृति विसङ्गति छ। पत्रकारिताभित्र भएको यो विकृति विसङ्गति, यो कसिङ्गरलाई सायद पत्रकारिता जगतकै राम्रा मान्छे तपाईँहरू जस्तो इमान्दार देशभक्त साथीहरूले बढार कुडार गरेर फ्याँक्नु जरुरी छ। र मेयर चौधरीलाई अब मलाई जहाँसम्म लाग्छ, अब के त यसको समाधान के?
यसै मध्येमा एउटा प्रश्न सोध्न लागि होइन हाम्रो पुण्यजीलाई, पत्रकारले प्रश्न सोध्न पाउँछ कि पाउँदैन, यो अधिकार छ कि छैन सर?
एकदम छ। पत्रकारले प्रश्न सोध्न पाउनु प्रेस स्वतन्त्रताको कुरा हो, मानवाधिकारको कुरा हो, वाक स्वतन्त्रताको कुरा हो। निर्भयतापूर्वक सोध्न पाउनुपर्छ। हामी कुनै
तर हाम्रो यसै मध्येमा तपाईँ यसै मध्येमा मैले कुरो जोड्न चाहन्छु, हाम्रो मेयरको भनाइ अनुसार त कुरो अर्कै जस्तो लाग्यो।
होइन। अब यहाँ यस्तो छ, म एकचोटि तपाईँलाई के कुरा सम्झाउन चाहन्छु भने, भोल्तियर र फ्रान्सको सम्राटले सोधेछन्, विश्वप्रसिद्ध दार्शनिक भोल्तियर। हुन त भोल्तियरले जहिलेसुकै पनि स्वतन्त्रताको पक्षमा आफूलाई दह्रो खरो उभ्याउने गर्थे। अब कहिलेकाहीँ के हुन्छ भने बेटर एमङ the worst भन्छ नि, खराबहरूमध्येको कम खराब, खराबहरूमध्ये कम खराबलाई चुज गर्नुपर्ने एउटा बाध्यता हुन्छ। मैले अलिकति कूटनीतिक भाषा प्रयोग गरेँ। पत्रकारहरूले भोल्तियरलाई, के अरे राजाले भोल्तियरलाई सोधेछन्, त्यहाँको सम्राटले, म के गरौँ, यो राज्यको खर्च बढी भयो भन्दाखेरि तपाईँको तबलामा बाँधिएका यी जे जति घोडाहरू छन् सबैलाई मुक्त गर्नुहोस् भनेको के भने अनावश्यक खर्च घटाउनुहोस्, तपाईँले अनावश्यक मान्छे पालेर राख्नु भएको छ भन्ने आशय प्रकट गर्नुभएको थियो। र तपाईँले जहाँसम्म भन्नु अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको घाँटी थिच्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रता
यो पाइँदैन भनेदेखि अब इटहरीका मेयरज्यूलाई कारबाही हुन्छ त?
यस्तो हो। अब कारबाहीको कुरा भन्दा पनि
यसै मध्येमा मैले प्रश्न जोड्न थालेँ, तपाईँ पनि एउटा युवा अहिलेका नेता हुनुहुन्छ, युवा नेता होइन, यो नेकपाका उहाँ पनि हुनुहुन्छ। नेकपाका नेताले तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो नेता भन्दा नि युवा नेता हुनुहुन्छ होइन, त्यो यसै बारेमा तपाईँले मेयरलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो। अब पहिलो कुरो त उहाँको जिज्ञासालाई समाधान गरौँ। यता कारबाही आदि इत्यादि भन्ने मामिलामा हामी नजाउँ, त्यो लफडामा अल्झिनु हुँदैन। किनभने नियत आखिर मेयर चौधरीको पनि नराम्रो होइन, उनले रियलाइजेसन गरिसकेको मैले बुझेको छु। उनलाई पनि मैले यो नभन्नु पर्ने कुरा भनी भन्ने बोध भएको छ। मलाई जहाँसम्म लाग्छ चौथो अङ्गको प्रतिनिधिको रूपमा पत्रकार साथी बस्नु पर्यो, अनि त्यसपछि मिडियाका साथीहरू बसिसकेपछि त्यहाँ नागरिक समाज हुनु पर्यो, पोलिटिकल पार्टीका प्रतिनिधि हुनु पर्यो, रविजी पनि बस्नु पर्यो, मेयर पनि बस्नु पर्यो, सबै बसेर एउटा समझदारी बनाउनु पर्यो, म्युचुअल अन्डरस्ट्यान्डिङ। यो द्वन्द्वलाई तन्काएर, रबर जस्तो तन्काएर केही पनि काम छैन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले स्पष्ट रूपमा जस्तो जिनज्याक रुसो भन्ने विश्वप्रसिद्ध एकजना लेखक हुनुहुन्छ, सोसल कन्ट्र्याक्ट जस्तो महान कृति लेख्ने, कन्फेसन्स जस्तो कृति लेख्ने जिनज्याक रुसोले भन्नुभएको छ, हृदय परिवर्तन भइसकेपछि मान्छे रूपान्तरण हुन सक्छ। त्यस कारणले गर्दाखेरि उहाँले उठाएका कतिपय कुराहरू पनि जेन्युन छन् है। उहाँले के भन्नुभएको छ भने यो जति पनि अब यहाँ भूमाफियाहरूले पत्रकारहरूलाई आफ्नो प्रभावमा लिएर पत्रकार मार्फत जग्गा दर्ता गर्ने, सार्वजनिक जग्गा दर्ता गर्ने व्यक्तिको नाउँमा कब्जा गराउने जुन खेल भएको थियो त्यो खेल विरुद्ध म लागिसकेपछि मेरो चरित्र हत्या गर्ने काम भयो। मैले कहिले पनि भ्रष्टाचार गरेको छैन, मैले जहिले पनि देश र जनताको सेवा गरेको छु।
पक्नुहोस्, उहाँले त भ्रष्टाचार गर्नु भएको छैन, तर भनाइअनुसार हामीले सुनेका छौँ कि उहाँले अब न पत्रकार मान्नुहुन्छ, न मिडिया मान्नुहुन्छ, न प्रशासन मान्नुहुन्छ। आखिर उहाँ केलाई मान्नुहुन्छ?
यस्तो हो, तपाईँले बहुत राम्रो जिज्ञासा राख्नुभयो। मान्नुपर्छ, कानुनी राज्यलाई मान्नुपर्छ, पत्रकारितालाई मान्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ।
उहाँले किन मान्नु भएन त?
होइन
आफै राजा जस्तो गर्नु,
पत्रकारलाई रोपाट्ने हो त?
होइन होइन, उहाँले मान्नुहुन्छ, म
राणा शासनकाल ल्याउन।
त्यस्तो हुँदैन, उहाँले मान्नुपर्छ, मान्नुहुन्छ। किनभने कोही पनि मान्छे कानुनभन्दा ठुलो छैन। I am the state भन्ने लुईको पनि पतन भएको थियो। यसो गरौँ न, उहाँ पनि अहिले रोल मोडल मेयर हुनुभएको छ, जनताको मनमा बस्नुभएको छ, उहाँले राम्रो राम्रो काम गर्नुभएको छ। जनता उहाँलाई कसैले दच्काउने धम्काउने गर्नु हुँदैन। जनताको बिचमा यति पपुलर हुनुहुन्छ कि हेर्नुहोस्, रविजीलाई पनि धेरैले जिज्ञासा राखेका छन्। त्यस कारणले गर्दाखेरि रविजी अथवा मेयर साहब जसले जनताको निम्ति राम्रो काम गर्नुभएको छ, स्तुत्य काम गर्नुभएको छ, त्यसलाई प्रोत्साहित गरौँ, निरुत्साहित नगरौँ। र अर्को कुरो मैले तपाईँलाई यति भनौँ कि वास्तवमा भन्ने हो भने हेर्नुहोस्, एउटा कुरा त विचार गर्नुपर्छ कि उहाँले पनि प्रेस जगतलाई म सम्मान गर्छु भनेर पब्लिकली भन्नुपर्छ र सत्य बोल्नुपर्छ, तर प्रिय ढङ्गले बोल्नुपर्छ। रुखो सपाट एकदम आक्रामक भाषा प्रयोग गर्नु हुँदैन। सबैको सम्मान हुनुपर्छ, इज्जत हुनुपर्छ। यो विषयलाई धेरै चर्काउनु हुँदैन।
अब हामी लगभग लगभग अन्त्यतिर पनि छौँ। यहाँसँग अन्य विषयवस्तुमा पनि हामी कुराकानी गरौँला र यही विषयवस्तुमा पनि थप अन्य समयमा हामी चर्चा परिचर्चा गरौँला। अब अन्त्यमा भनिदिनुहोस् कि रबि लामिछानेले इटहरीका मेयर र पत्रकार समस्याको समाधानका विषयमा अब के गर्नुपर्छ?
होइन, सबै मिलेर रविजी लगायतका प्रबुद्ध व्यक्तिहरू बसेर वार्ताको टेबलमा बसेर यो विषयलाई धेरै तन्काउने होइन, भयानक बनाउने होइन, द्वन्द्व फैलाउने होइन। र पत्रकारिताभित्रको पनि कुडा कर्कटहरू जसले बार्गेनिङ गरेका छन्, तपाईँहरू जस्तो सबै राम्रो मान्छे दुधले नुहाएका छन् र यहाँभित्रको विकृति विसङ्गतिलाई पनि, बाई प्रडक्टलाई पनि तपाईँहरूले बढार्नु पर्यो, बढार कुढार गर्नु पर्यो। पत्रकारिताको आडमा ब्ल्याकमेलिङ गर्ने, धम्क्याउने अनेक खालका लीलाहरू रचना गर्ने काम गर्नु हुँदैन। र रबि लामिछानेजी जस्तो एउटा प्रबुद्ध जिम्मेवार पत्रकारले पनि यसमा भूमिका खेल्नुपर्छ। उहाँ मात्रै होइन, धेरै राम्रा पत्रकारहरू नेपालमा मैले त यति असल, यति इमान्दार, यति देशभक्त, यति प्रखर पत्रकारहरू देखेको छु कि वास्तवमा विश्व स्तरका पत्रकारहरूलाई हामीले यहीँ सङ्गत गर्न पाएका छौँ। यो हाम्रो मौका पनि हो, संयोग पनि हो। र मेयर इटहरीका मेयर द्वारिकालाल चौधरीले पनि नयाँ समयको नयाँ गतिलाई पक्रिएर अगाडि जानुपर्छ। पत्रकारितालाई उहाँले रेस्पेक्ट गर्नुपर्छ, पत्रकारको इज्जत गर्नुपर्छ, गर्नुहुन्छ। र यो नाकको डाँडी भाँच्ने टाइपको भाषा सबैले बन्द गर्नु पर्यो, सबैले बन्द गर्नु पर्यो, सबैले अहम मम भन्नु पर्यो। मलाई आशा छ यो देश र जनताको निम्ति प्रतिबद्ध भएर अगाडि बढ्ने हर कसैले शान्तिपूर्ण तरिकाले, एकदम सभ्य भव्य तरिकाले आफूलाई प्रस्तुत गर्नुपर्छ र सबैको इज्जत सबैले गरौँ, आत्मसम्मानको कदर गरौँ। भ्रष्टाचार विरुद्ध, अपराधतन्त्र विरुद्ध अनि त्यसपछि अन्याय विरुद्ध हामी जहाँ छौँ त्यहाँ चाहिँ कडा ढङ्गले हामीले आफ्नो आवाजलाई एक्सप्रेस गर्नुपर्छ। हाम्रो जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर अगाडि बढेका हामी देशभक्तहरू झुक्दैनौँ, चुक्दैनौँ भन्ने भावका साथ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, मैले यो कुरालाई हजार बार दोहोऱ्याउने गर्छु। देश र आमा प्राणभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढ्नुपर्छ। मलाई मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।